बरको रुखको हावामा हुने जराहरूलाई हवाई जरा, स्तम्भ जरा अर्थात प्रोप रुट भनिन्छ। यो प्रकृतिले दिएको बरको रुखको अतिरिक्त सपोर्ट सिस्टम हो, जसले रुखलाई विशाल बन्न मद्दत गर्छ। यो प्रोप रुट मूल जरा प्रणालीबाट नभई बरको रुखको ठूला र फैलिएका हाँगाहरूबाट उत्पन्न हुन्छ। यो हाँगाहरूबाट तलतिर ठाडो रूपमा हावामा बढ्न सुरु गर्छ। यी जराहरू सुरुमा पातलो र रसिलो हुन्छन् तथा हावाबाट ओस सोस्छन्। तिनीहरू तल जमिनतर्फ बढ्दै जान्छन्। जब प्रोप रुटहरूले जमिन छुन्छन्, तिनीहरू माटोमा पस्छन् र त्यहाँ जराका शाखाहरू विकास गर्छन्। माटोमा स्थापित भएपछि यी जराहरू मोटा, काठ जस्तै कडा र बलिया बन्दै जान्छन्। तिनीहरू अन्ततः मुख्य काण्ड जस्तै देखिन्छन् र स्तम्भ वा खम्बाको रूपमा काम गर्छन्। यसरी एउटा रुखको हाँगाबाट निस्केको सानो जरा अन्ततः रुखलाई अतिरिक्त सहारा दिने शक्तिशाली स्तम्भमा परिणत हुन्छ। प्रोप रुटको मुख्य काम बरको रुखलाई भौतिक सहायता प्रदान गर्नु हो, तर यसको अन्य महत्वहरू पनि छन्। विशाल रुखलाई सहारा दिनु यसको सबैभन्दा महत्त्वपूर्ण काम हो। बरको रुख धेरै ठूलो, भारी र चौडा हुने भएकाले मुख्य जरा प्रणालीले मात्र धान्न सक्दैन। प्रोप रुटले अतिरिक्त खम्बा बनेर ठूला हाँगाहरूलाई अड्याउँछ, जसले रुखलाई ढल्नबाट बचाउँछ। प्रोप रुटले हाँगाहरूलाई टाढासम्म तेर्सो रूपमा फैलन मद्दत गर्छ। यसै कारणले बरको रुखले धेरै ठूलो क्षेत्र ओगट्न सक्छ, जसले यसलाई हिँड्ने रुखको उपनाम पनि दिएको छ। जमिनमा स्थापित भएपछि यी जराहरूले माटोबाट थप पानी र खनिजहरू सोस्न सुरु गर्छन्, जसले रुखको समग्र स्वास्थ्य र वृद्धिमा योगदान पुर्याउँछ। बलियो बहुस्तम्भित संरचनाका कारण बरको रुख धेरै वर्षसम्म बाँच्न सक्छ। प्रोप रुटले यसलाई आँधी, तुफान वा अन्य प्राकृतिक प्रकोपहरूमा स्थिर रहन मद्दत गर्छ। संक्षेपमा भन्नुपर्दा प्रोप रुट नभएको भए बरको रुख कहिले पनि यति विशाल र फैलिएको बन्न सक्ने थिएन। यो त प्रकृतिको इन्जिनियरिङको उत्कृष्ट नमुना हो।